हेलो, हरियालीमा ताजा ताजा नमस्कार सबैजनालाई। नमस्ते त भन।
नमस्ते गाइस।
र आज असारे 15, सबैजनालाई ह्याप्पी धान नाच, धान दिवस। र दही चिउरा खाने शुभकामना छ सबैजनालाई। र हामीले नि यसो दही चिउरा चाखौँ न भनेर माथितिर आयौँ। तर यो भिडियो असार 15 गते होइन, कति गते जान्छ मलाई पनि थाहा छैन, तर हेरिदिनु होला, शुभकामना दिनु होला। दही चिउरा खानुभयो होला, खाइरहनु पचिसक्यो होला। अन्त हामी गन्तव्यतिर लाग्दैछौँ खतरा हरियालीमा। अब भारी नि भोरी छ माइजू होला, छिटो बनाउनु होला। अब हामी पुग्दैछौँ मेन ठाउँमा। आज चाडबाड त हो रे।
आज उता डाँडामा जाने हो? चिउरा बनाउनु।
के को एक लेन्डरलाई नर माइजू?
त खाली।
होइन र होइ सिमाल नि पुल नि।
होइ सिमालो बाटोमा ग्वाम भएछ दिएको हो।
काउली आइपुग्यौँ हामी। मान्छेको त चिन्तै गर्नु पर्ने रहेछ नि। डर छ त तिन थुप्रो डल्ले मामाहरूले।
हामी यसरी खनिदिने रहेछ नि के बाँझो त नखनिने नि त, हामी त उखलिदिन्छु के बाँझो नि। बरु गोमूत्र उ लिएर फालिदिने हो।
कहाँ पाउनु भयो होला हो योहरू नि, प्लास्टिकहरू नि। अब हामी पुग्न लाग्यौँ।
टिभीको झोल पुरा उसे त्यस्तो रहेछ नि।
ए अँ अँ अँ
टिनको नि रहेछ।
लोड्नु होला है फेरि। खाने समातेको मान्छे लोड्नु मार्नु भयो नि। गाँखातिर भोर त नरहेछ। हामी पुग्दैछौँ सर नेपालगञ्जतिर। आज हाम्रो यात्रा चिया बगानतिर आउँदैछ। त्यो चिया बगानमा कति स्याउ स्याउ गर्दैछन् होला।
अरूले घाँस दाउरा काटेको बोकेको हाल्छन्, तर हामी चौरोमा गएर रमाइलो गर्ने त।
त्यति बेला त दुःख जान्छ त, दुःख सुख देखाउने हो नि, दुःख त जोसित नि छ नि भन्ने। घाँस दाउरा काटेको नि हालौँला कुनै दिन। स्कुटी आउने बाटो नि रहेछ नि नि। हे तेरी। ओके, एउटैमा पाँचवटा, कोही अटो कोही पछेटो कोही दायाँ कोही बायाँ।
कोही ह्यान्डल नझुन्डिने गरेर ल्याउने नि त नि।
गरेर आउने नि त नि। अब खतरा गुफाबाट हामी फेरि उज्यालोमा निस्किन्छौँ क्या। अब हामी उज्यालोतिर आयौँ आयौँ। ए माथि त उज्यालै रहेछ। अब त्यहाँ पुगेको अब चल सर दौडेर घुम्नु क्या।
झोला आउँछ।
छिटो आउनु, छिटो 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 छिटो। ओ कहाँ बस्ने, कहाँ बस्छौ? त्यहीँ छ गोबर नि रेडी रहेछ।
हो कि त फेरि नआएर आउँछ के। मान्छे नराम्रो भयो नि, चौरो राम्रो रहेछ।
घुम्नु के चौरोमा सर।
घुम्छ त गइसक्यो।
हामी
घुम्ने।
के गर्दै घुम्ने हो र?
यसरी गएर यसरी।
Thank you. Happy
15 गते।
के 15 गते त?
असार 15 गते।
असार 15 गते धान दिवस।
र धान रोप्न आएको हामी।
अब यो रोप्ने हो।
कति ठुलो जुगा
बन्द गर।
कहाँ हो र मिस?
अब हामी यहाँ एकछिन रमाइलो गरेर घर चल्दिन्छौँ कि होइन। कति धेरै जुगा लगाएको र भाइ, जुगा छ नि यहाँ। हेलो हाई, फेरि लुक चेन्ज my दाई, मेरो माइती। र हामीले हल्का हल्का टिकटक नि बनाइसक्यौँ अनि यसो रमाइलो नि गऱ्यौँ। सो पेट पूजा गर्ने भनेर पेट पूजा गर्ने ठाउँमा आएको छौँ। कस्तो हुँदैछ?
मिठो।
अनि चेस पनि गऱ्यौँ।
राम्रो लाग्दैछ।
अनि पहिलोचोटि यहाँ हामीले ठुलोबाट सुरुवात गरौँ भनेर होइन, उहाँ ठुलो बडाले यहाँ खाँदै हुनुहुन्छ, खाएर भन्नुहुन्छ कस्तो छ भनेर होइन।
बुढी मान्छेले
के छ ए?
आहा
ओहो, त्यसपछि फेरि उहाँ हुनुहुन्छ।
हो निकाल्नु अरूले।
ल अब तपाईँले सुरु गर्नुहोस्।
ओके।
खै।
मिठो?
मिठो।
ओहो, अब फेरि तपाईँले। के छ ए?
एकदम।
अच्छा ए। अब मेरो पाली खै मेरो ए
भरि यसो नि
छैन रहेछ कि के हो नि।
म खान्छु ल।
खाऊ।
सबैलाई देखाउने नि यसरी, दुईजनालाई, भाउजू र मलाई।
तिनजना देखेर।
उहाँले खाइसकेछ, मेरो पाली। मिठो लाग्यो। अब सोल्टाको पाली। दाहिनेले हो क्या?
खाऊ केटा, खाऊ खाऊ केटाहरू।
दाहिनेले त खानु आउन के हो।
कस्तो छ?
मिठो छ।
अमिलो।
अमिलो पनि मिठो छ भन्नु पर्यो।
मिठो छ।
लौ फेरि ए नि यता।
ल फेरि यो ल।
अरिन्छ कि अरिन्न
मिठो।
अरिन्छ कि अरिन्न र।
अनि उहाँले त दही घोटी लाइन डरले होइन, कस्तो आइडिया निकाल्नुभएछ उहाँ।
कस्तो गरेर छलाउनु छु यहाँ यहाँ यस्तो गरी गरी यस्तो गरी गरी।
मिठो छ केरानिर। होइन,
मिठो छ?
मिठो छ।
होइन उयो छैन, म त यस्तो गर्छु गर्छु गरेर गरेर अनि क्वाप्प खान्छु।
कोहीले खाइसकेको? अब तपाईँको पाली। ल खानु त कतो त मिठो।
केरा जस्तो छ,
दहीसित मोलेर खानु न, खतरा हुन्छ। ल सल्ने खाऊ।
केरा जस्तो छ।
खाऊ।
हाम्रो आजको पिकनिक खतरा असारे 15 को दही चिउरा खाने हो, तर हाम्रो व्रत भएर
गर्नु पाए कस्तो स्वादी आउँदो होला नि।
के अरे चिउरा चाहिँ ल्याएनौँ। दही नि खान हुन्छ कि हुन्न थाहा छैन, तर हुन्छ केही नि हुन्न भनेर खाछौँ। गाली नगर्नु होला। अनि केरा खाइन्छौँ। अनि हाम्रो
नभए फेरि रिपिट गरौँला नि, नमिले रिपिट गरौँला नि।
हाम्रो होइन सबै देखिने हो कि के रे के भन्नु लाग्थ्यो बिर्सेँ। हामी त व्रत बसेको, हामीले चाहिँ फलफुल र दही खाने नै ल्यायौँ, उसलाई नि व्रत बसायौँ।
होइन, मैले भात खाएको होइन।
खाएको होइन भन न। ल 5 जनाको ग्याङ छ। खासमा आउने भनेको त हामी निकै थियौँ। हामीले यो लुङ्गी यो लुङ्गी उ गरेको थियौँ कि अर्डर गरेको थियौँ सबै मिलेर। हामी कतिजना रे? 9 जना नि। र 9 जना आउने भनेर यसो सल्लाह गरेको थियौँ, तर संजोगवश अब दुर्भाग्यवश के भनौँ, कोहीको काम पर्ने कोहीको के हुने भएर हामी जो जो पायौँ उहाँ उहाँ आएर चाहिँ रमाइलो गऱ्यौँ। र लुङ्गी चाहिँ 4वटा मात्र आयो, दिदीले चाहिँ ट्राई गर्नु परेन रहेछ। अनि ट्राई नगरेको लुङ्गी फेरि सोमबार लाउनुहुन्न भनेर हामीले भक्तिले नि मान्छौँ क्या। त्यही भएर उहाँहरूले ल्याउनु भएन। हामी 4 जनाको चाहिँ सेम सेम लुङ्गी छ र हाम्रो 9 जनाको लुङ्गी सेमवाला लुङ्गीमा टिकटक फेरि आउनेछ, भिडियो फेरि आउनेछ भन्दै अब हामी खान्छौँ। उहाँहरूले खाइदिइसक्नुभयो। म यहाँ बोल्दा बोल्दै बोल्दा बोल्दै मेरो दही नि यहीँ छ होइन। अब खान्छौँ अनि एकछिनपछि खाएपछि फेरि खाइसकेको आउनेछ ल।
सेलाइसक्यो।
मिठो छ? कोही रुखिदिने मान्छे भएन भने त करे।
यिनी उनीलाई लाग्यो।
यति।
यसो गरेर गरेर हामी चाहिँ यहाँ खतरा छ क्या, फेरि उता त कहाँ देखाउनु वाला छ र।
एउटा केरा भ्याइयो।
हामी यहाँ छौँ।
भ्याइयो।
बोकेर खान्थ्यो कि
बिचरालाई साँच्ची
के के रे खान्छ?
भाँचेर दिन्छु थोरै। दही दिनु पायो नि त नि, के गर्नु?
दही त के खाँदो र?
दही किन खान्न र? खान्छ
ए उ गरेर चेती चेती खाएको पो साँच्चै। ल खाऊ खाऊ,
है। आज व्रतको दिन नखाऊ त।
ती ढालिदिनु अहिले खायो भने
भाँची त मुछिराखेको रहेछ नि।
है। ए आज दही दही खाने रे नि।
खान्छन् हाम्रो माइती राजा नि खान्छन्।
ए ल ल मिठो छ भने यता हेर, मिठो छैन भने नहेर। हेलो खाइसकेर हेर्छु, खाइसकेर हेर्छु, खाइसकेर हेर्छु। के होला योको नाम? केरा त नखाने रे क्या अझै।
के केरा खान्न रहेछ, दही दही खायो।
खान्छ खान्छ केरा नि। हेलो
केरा नखाँदो रहेछ।
ल भयो, त्यो यति चाहने पेट दुख्छ, फेरि टोइलेट जानु पर्यो, दु गर्नु पर्यो, तँलाई गाह्रो होला। केरा नि खान, कस्तो मिठो हो त केरानी।
पाँचजना होइन छजना छु भन्छ नि।
उहाँ चाहिँ हाम्रो टुरिस्ट। हेलो मिठो छ? मिठो छ? ल अब जा जा जा, भयो बस जा।
के अरे दहीमा चिनियाले के पाउनु रहेछ र किलबिली हो।
लु हामीले खाइसक्यो यो त तर रित्तै। अनि यहाँनिर प्लास्टिक लिएर हामीले चाहिँ चौरमा चाहिँ प्लास्टिक फाल्दैनौँ। कृपया तपाईँहरू पनि को को आउनुहुन्छ, आएपछि यस्तो हराभरामा खाएर नफालिदिनु होला, कृपया साफ गरेर आफ्नै ठाउँमा लगेर व्यवस्थित तरिकाले फाल्नुहोला भन्दै फेरि भिडियो बनाउँछौँ।
आफ्नो कुकुर आफै आफै
लाउनु अब मेरो त अझै नि छ कि।
सारी लाउने त के अरे पेट गन्धुलो देखिन्छ झन् खाएकोमा सारी लाउने झन् कति भेल्छ नल मेरो त भाइ। सारी लाउने र
सल्ना डाटा ह।
उहाँले लेखेन।
अब फेरि एकछिनपछि आउँछौँ हामी, भेटिन्छौँ अनि फेरि इन्डिङ गर्छौँ हाम्रो भिडियो भन्दै फेरि असारेको के को
असारेको असारे 15 को दही चिउरा खाइयो, असार 15 को भ्याइयो।
दही चिउरा खाने धान दिवस
अनि साउन 15 मा खिर खाएको आउँछ।
के रे
खिर खान्छ कि के खान्छ कुन्नि थाहा छैन।
त्यो त खै स्कुल लाग्छ मेरो त।
ल आऊ के छिटो।
अब भिडियो बनाउँछौँ ल, फेरि भेटिन्छौँ। ओके
भरमा नि भएको भइरहेको नि तँलाई
हेलो एन्ड दोस्रो गेटअपमा फेरि हामी एन्ड पानी परेको हुनाले दुग्राइ मचिएको छ। कोही ऊ तल न दौडिँदै हुनुहुन्छ, कोही यहाँ दौडिँदै हुनुहुन्छ, म यहाँ छु। आजको हाम्रो दही खाए खतरा भयो, पानीले लहटो तर फिका फिका परेछ पानी, हल्का फुल्का, त्यति साह्रो त परेको छैन। त्यही दिदीले हामीलाई दुग्राउनु भएको छ, यहाँ लुगा फेर्नु दिनुभयो सानो भन्दै आजको भिडियो चाहिँ दही खाएको भिडियो यही अन्त्य हुन्छ। पानी परेर हामीलाई रुझायो भने गाह्रो हुन्छ, त्यसैले भन्नु कस्तो लाग्यो हो?
मनमा रमाइलो लाग्यो।
कस्तो लाग्यो? बाई बाई भन्नु न त।
बाई बाई, खुसी लाग्छ।
कता जानुभयो भाउजू?
बाई बाई। हजुर हेर्न माथि नजानु।
कस्तो लाग्यो?
आखिरीमा लास्टमा मर्ने भनेको त मै बुढी हो के।
के हो नि त?
फुल ए फुल लास्टमा पछाउने पछाउने भनेको मै बुढी हो।
ल bye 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 bye.
Bye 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 bye.
अगाडि गरौँ,
Bye bye.
बर्खा लाग्यो ला छैन होला हो।
बर्खा लाग्यो नि।
म त लुगा फेर्छु र जाम्ला।
असार अरूले कोदो रोपेर असार 15 बनाउँछन् के अरे, हामी के अरे डुल्नु गएर असार 15 लगाएको हामीले।
Bye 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 and bye bye.
Bye bye भन्छन् ल।